नमस्कार, मेरो नाम कालीचरण ठाकुर हो। हाम्रो सङ्घीय सरकार जुन छ, यति प्रदेशमा यति चाहिँदैन, हाम्रो किन सांसदहरू चाहिँदैन, यो सङ्घीय खारिज हुनुपर्ने हो मेरो धारणा अवस्था वास्तविक भन्ने। त्यस्तो गर्दाखेरि के हुन्छ भने कर जनताको टाउकोबाट कम हुन्छ। कम भयो भने जब इन्कम, अहिले इन्कम 1 रुपियाँ छ, खर्च 10 रुपियाँ छ, उतिखेरको अवस्थामा के आउँछ भने इन्कम 10 रुपियाँ हुन्छ, खर्च 2 रुपियाँ हुन्छ, भनेपछि 8 रुपियाँ सेभिङ गर्नु पर्यो नि त। छोराछोरीलाई पढाउनु छ, शिक्षामा छ, स्वास्थ्यमा छ, अरू सबै निकायमा यतातिर पनि खर्च छ नि त। अब अहिले 10 रुपियाँ इन्कम छ, करै 8 रुपियाँ जान्छ, 2 रुपियाँमा के के गर्ने? त्यो अवस्थामा के छ भने मान्छे अब यहाँबाट देश छोड्न बाध्य भएको छ।
पुस्ताहरूलाई चाहिँ किन ठाउँ दिइरहेका छैनन्, के लाग्छ?
वा उहाँहरूको आफ्नो मनस्थिति हो। हामी नै सधैँभरि अब हामी नै देश चलाउँछौँ त चलाउनलाई युवा पुस्तालाई त्यो पनि छैन कि युवामा हामी गएर कुर्सीमा बसेर त्यहाँनिर हामी देश चलाउँछौँ भन्ने कुरो पनि छैन। तर जुन बुढापाकाहरू, जुन हाम्रो अग्रजहरू छन्, उहाँहरूले राम्रोसँगले देश चलाइदिउँ न त।
अब पनि उहाँहरूले देश चलाउनुहुन्छ भन्ने तपाईँहरूलाई आश छ?
मलाई चाहिँ आश छैन। अब मेरो वास्तविक भन्नुहुन्छ भने मलाई आश छैन, किनभनेदेखि उहाँहरूले नै प्रजातन्त्र ल्याउनु भयो, उहाँहरूले गणतन्त्र ल्याउनु भयो, होइन, सिङ्गापुर बनाउँछु, यस्तो बनाउँछु, त्यस्तो बनाउँछु भन्नुभयो। तर आजसम्म कुर्सीको भागभण्डा भन्दा अरू केही पनि सोचेको छैन यिनीहरूले।
भनेपछि आम सर्वसाधारणहरू चाहिँ तिरस्कृत बनिरहेका छन्, नेताहरूलाई पनि उनीहरूले अपहेलना गरिरहेको देखियो नि, होइन?
अनि अब उहाँहरूको क्रियाकलापले देश राम्रोसँगले चलाउन सकिएको छैन। म आफ्नो घर राम्रोसँगले चलाउन सक्दिनँ, मेरो 5 भाइ छोरा छ, त्यो 5 भाइ छोराले के गर्छ त? घर आफ्नो हातमा लिँदैन, लिन बाध्य बनाएको कसले? अभिभावकले होइन त। हाम्रो देशको अभिभावक को हुनुहुन्छ? प्रधानमन्त्री होइन? प्रधानमन्त्रीले हाम्रो यो देशलाई कसरी चलाइराख्नु भएको छ त? अब बजारमा बजार हिँड्यो भनेदेखि उहाँ भ्रष्टाचार भइरहेछ, उहाँ भ्रष्टाचारको मुद्दा छ, उहाँ भ्रष्टाचारको, अनि त्यसपछि यो कुर्सी यहाँनिर मिलेन, यो यस्तो कुर्सी मिलेन, त्यहाँ बाहेक अरू कुनै न्युजै छैन। अनि यो युवाहरू नआत्ताले को अतालिन्छ? त्यसपछि भनेको जल जा तिमीहरू जेसुकै गर, म चाहिँ हिँडेँ खाडी मुलुक भनिदिन्छ। अनि जान्छ उनीहरू, खाडी जान्छ, युरोप जान्छ, जसको आफ्नो क्षमता अनुसारको ठाउँमा जान्छ। जान बाध्य कसले बनाएको छ? यही सरकारले होइन। म उहाँहरूलाई यति आग्रह गर्न चाहन्छु, हाम्रो स्थानीय लेभलदेखि होस् चाहे केन्द्रीय लेभल, उहाँहरूले राम्रोसँगले देश राम्रोसँग कुन बाट उद्यमी व्यापारीहरूलाई राम्रो निकास दिनु, निकास दिएर राम्ररी यो देशलाई चलायमान बनाइदिनु, उहाँहरूलाई यति नै मेरो आग्रह छ।